विराटनगर उच्च अदालतका न्यायाधीश उमेशकुमार सिंह बर्खास्त। न्यायाधीश साधुराम सापकोटा र थीरबहादुर कार्कीको 2 वर्ष बढुवा रोक्का। सरकारका काम कारवाही अलोकप्रिय बन्दै गएकोमा नेकपा वरिष्ठ नेता माधवकुमार नेपालको चिन्ता। पुर्वाधार बिनाका योजना घोषणा गर्दा जनतामा असन्तुष्टि जनाएको टिप्पणी। संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले आईफा अवार्ड रोक्न सरकारलाई दियो निर्देशन। स्वतन्त्रता र अस्मितामा आँच पुर्याउने भएकाले अवार्ड तुरुन्त रोक्न निर्देशन। आईफा अवार्डका लागि सरकारले बजेट नदिने सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाको भनाई। विदेशी सञ्चार माध्यमलाई पर्यटकीय गन्तव्यको भ्रमण गराउने योजना। सिमानामा खटिने प्रहरीलाई सरकारी कर्मचारी जस्तै 100% भत्ताको व्यवस्था गर्न सांसदहरूको आग्रह। प्रदेश प्रहरीको दरबन्दी र आर्थिक सहयोग सङ्घीय प्रहरीलाई गर्न प्रस्ताव। काठमाडौँको सिनामङ्गलमा 2 माइक्रोबस ठोकिएर दुर्घटना, 16 जना घाइते, 2 जनाको अवस्था गम्भीर। विभिन्न राजनीतिक दलद्वारा साहसिक योद्धा र कुशल व्यवस्थापकका रूपमा स्वर्गीय प्रकाश दाहालको स्मरण। पुष्पकमल दाहाल बने भावुक। राष्ट्रिय सभामा कृषि मन्त्रालयको खर्च कटौतीको प्रस्ताव पेश। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको विविध शीर्षकमा 1 अर्ब विनियोजन गरेकोमा आपत्ति। तत्कालीन एमालेका पूर्व सांसद डोलबहादुर कार्कीलाई घुसकाण्डमा दोषी ठहर। न्यायाधीशद्वय दीपकुमार कार्की र कुमार रेग्मीको इजलासद्वारा कार्की दोषी ठहर। महानगरीय प्रहरी प्रभाग नागढुङ्गाद्वारा लागु औषधसहित 2 जना पक्राउ। विवेक चौधरी र विप्लव साई नियन्त्रणमा। प्राविधिकहरू खटाउनु पूर्वका 12,000 घरधनीले 3 लाख पाउने राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको निर्णय। निजी आवास पुनर्निर्माण अनुदान रकम उपलब्ध गराउने कार्यविधि पारित। लगातार घटिरहेको नेप्से 4 दिनपछि दोहोरो अङ्कले बढ्यो। लगानीकर्ता अझै पर्ख र हेरको स्थितिमा। ACC U19 eastern region क्रिकेटमा सिङ्गापुरको विजयी सुरुवात। चीन 8 विकेटले पराजित। भोलि चीन र नेपाल भिड्ने। खेलकुद पत्रकार मञ्चद्वारा स्पोर्ट्स अवार्डको आयोजना। एथलेटिक्सका अजित कुमार यादव उत्कृष्ट युवा खेलाडी घोषित। स्पोर्ट्स अवार्डको पिपल्स चोइस अवार्डबाट भलिबलकी रेशमा चौधरी सम्मानित। 32.99% मत प्राप्त। आइसिसी विश्वकप क्रिकेटमा आज भारत र बङ्गलादेशबीच प्रतिस्पर्धा जारी। बङ्गलादेश सामु रोहित शर्माले बनाए चौथो शतक। मुम्बईमा पछिल्लो 5 दिनदेखि लगातार भारी वर्षा। सबै सरकारी र निजी स्कुल, कलेज र अफिस बन्द। पुणे र मुम्बईमा गरेर 40 जनाको मृत्यु। पाकिस्तानका पूर्व प्रधानमन्त्री नवाज शरीफले रिहाई गर्न प्रधानमन्त्री इमरान खानलाई अपिल गरेको खुलासा। नेसनल रिकन्सिलिएसन अर्डिनेन्सको प्रस्ताव नदिने इमरानको घोषणा। र श्रीलङ्कामा डेङ्गुका कारण हालसम्म 35 जनाको मृत्यु, 23,000 डेङ्गुबाट अझै प्रभावित।